लेकवेशी नगरपालिका वडा नम्बर 9 साटाखानीमा करिब 3.5 करोड लागतमा निर्माण कार्य सुरु भएको स्वास्थ्य चौकीको भवन अलपत्र अवस्थामा रहेको छ। 72 सालमा निर्माण कार्य सुरु भएको भवन अहिले अलपत्र अवस्थामा रहँदा स्वास्थ्य सेवा प्रवाहमा समस्या हुँदै गएको छ। सुर्खेतबाट युवराज पंगालीको रिपोर्ट।
शहरी विकास मन्त्रालयको सहयोगमा सुरु भएको भवन निर्माण 2074 सालमै सम्पन्न भइसक्नुपर्ने भए तापनि अहिलेसम्म अस्तव्यस्त अवस्थामा छ। भवन अलपत्र हुँदा स्वास्थ्य चौकी साटाखानीबाट दिइने आधारभूत सेवाहरू समेत प्रभावित भएको छ।
बिचमा आउने अब 2-4 दिन काम गरेको जस्तो गर्ने, त्यसपछि फेरि काम बन्द हुने गर्दाखेरि एकदम यहाँबाट दिनुपर्ने आधारभूत सेवाहरूलाई समेत, आधारभूत स्वास्थ्यका जुन हामीले दिनुपर्ने सेवाहरू छ, जनताले पाउने निःशुल्क स्वास्थ्यका चाहिँ जुन आधारहरू छन् ती सेवाहरू पनि एकदम प्रभावित भएको कुरा अहिले चाहिँ हामीले सामना गर्नुपर्ने परेको अवस्था छ।
भवन निर्माण कार्य समयमै नसकिँदा सुत्केरी महिलाहरूले धेरै समस्या भोग्नु परेको स्थानीयको गुनासो छ।
डेलिभरी केसहरू आउँछ, डेलिभरी केस आउँदाखेरि अब त्यो डेलिभरी लिएर एकजना मान्छे आउँछ, त्यो मान्छेलाई कुर्ने बाहिर एउटा बस्ने ठाउँसम्म छैन, एउटा डेलिभरी सुताउनुको लागि एउटा बेड राख्ने ठाउँ छैन। उनीहरूलाई अरू सामान्य बिरामीलाई जस्तै उपचार गरेर जसरी हामीले पठाउँछौँ त्यसरी नै डेलिभरीलाई पठाउनु परेको छ।
स्वास्थ्य चौकीको भवन अलपत्र परेको कुरा नगरपालिकालाई जानकारी गराई भवन निर्माणका लागि दबाव सृजना गरे पनि कतैबाट सुनवाई भएको छैन।
र उताटी यो पुरानो भवन पनि एकदमै कन्जस्टेड भएको हुनाले सेवा प्रवाह गर्न एकदमै गाह्रो भएको छ। त्यसैको आह्वान स्वरूप चाहिँ हामीले चाहिँ अब विभिन्न निकायहरूमा खबरदारी गर्ने होइन, यस्तो भएको छैन भनेर हाम्रो माथिको जिल्ला जनस्वास्थ्य कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय, अब कर्णाली प्रदेश निर्देशनालयमा पनि हामी कुरा पठाउँछौँ।
स्वास्थ्य चौकीको भवन निर्माण कार्य अलपत्र पार्ने कम्पनी अहिलेसम्म सम्पर्कमा नआएका कारणले भुक्तानी रोक्का र नियम अनुसार कारबाहीको प्रक्रिया थालिएको नगरपालिकाले जनाएको छ।
भुक्तानी रोक्ने, उहाँलाई भोलिका दिनमा काम गर्ने अवस्था उहाँहरूको त जान्छ नि, त्यो मिडियामा जान्छ, उहाँहरूको चाहिँ कालो सूचीमा जान्छ, भोलि उहाँहरूलाई अप्ठ्यारो पर्छ होइन। अनि त्यो कुरामा पनि हामी अब कहिले लाग्न पर्ने हो कि त्यो परिवेश आउँछ कि त यो परिवेश नआओस् भन्ने हामी चाहिँ चाहन्छौँ।
नगरपालिकाको वडा नम्बर 9 मा निर्माणाधीन स्वास्थ्य चौकीको भवन निर्माण सम्पन्न भए पश्चात वडा नम्बर 9 र वडा नम्बर 10 का सेवाग्राही प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्।